So hello everyone, welcome to my online classes. So त्यस्तै गरी आज one of the very important topic पढ्न गइरहेको छु, जुन ट्युबरकुलोसिस यानि नेपालीमा भनिन्छ क्षयरोग है। सो एनइबी बोर्डमा बायोलोजीमा यो one of the very important topic हो हैन, सोधिरहेकै हुन्छ। सो सबैले थाहै हुन्छ, त्यही भएर भिडियोलाई ढिलो नगरिकन अब सुरु गरेँ। पहिला के जान्नु पर्यो भन्दाखेरि ट्युबरकुलोसिस भनेको के हो है। सो ट्युबरकुलोसिस भनेको यस्तो एउटा डिजिज हो which mainly affects our, केलाई इफेक्ट गर्छ त, that is lungs है। लङ्स भनेको हामीले थाहै होला, दुईटा लङ्स हुन्छ, राइट एन्ड लेफ्ट लङ्स है। यो हाम्रो के भयो त, फेफडा है। यो फेफडालाई इफेक्ट भनेको ट्युबरकुलोसिसले गर्दछ, त्यो चाहिँ थाहा पाउनु पर्यो हैन। त्यसपछि अब के जान्नु पर्यो भन्दाखेरि क्षयरोग भनेको नेपालमा सरी इन्टरनेसनली रूपमा वर्ल्ड टिबी डे भनेर कहिले मनाइन्छ त, हामीले सर्ट फर्ममा भन्छौँ टिबी है। नेपालीमा क्षयरोग भयो। टिबी भनेको कहिले मनाइन्छ, world TB day 24th of March भनेर कहिलेकाहीँ सोधिदिन सक्छ है। सो डिजिज हुन बित्तिकै मान्छेलाई के भइदिन्छ त, पक्कै बिरामी हुन सक्छ। सो अचानक बिरामी हुने हो त होइन, it's takes some times. So ट्युबरकुलोसिसमा हामी पढ्छौँ कोच डिजिजेस, कोच डिजिज है। कोच डिजिज भनेको के हो भन्दाखेरि यस्तो disease which is mainly affect our lungs, अथवा कोच डिजिज हामीले ट्युबरकुलोसिस नै भन्छौँ। किन कोच डिजिज भन्यो भन्दाखेरि because it's the disease firstly find out by the Koch scientist भन्नु, साइन्टिस्टको नाम थियो एउटा कोच भन्ने एउटा साइन्टिस्ट हुनुहुन्थ्यो। उहाँले फर्स्ट टाइम मायोब्याक्टेरियम ट्युबरकुलोसिसलाई फाइन्ड आउट गर्यो कि हो यो ब्याक्टेरियाले ट्युबरकुलोसिस लगाइन्छ, रोबर्ट कोच है हैन। त्यो first organism causes of tuberculosis भनेको कजेज अफ ट्युबरकुलोसिस is त्यही मायोब्याक्टेरियम ट्युबरकुलोसिसले गर्दा लाग्छ भनेर फर्स्ट टाइम कसले डिस्कभर गर्यो त, रोबर्ट कोचले। So it is also known as Koch disease भनेर भनिन्छ है। सो हामीले केही डाटाहरू हेर्दाखेरि लगभग 44,000 भन्दा धेरै मान्छे के हुन्छ भन्दाखेरि वर्षौभरि टिबीले पुरै ग्रस्त छ है। सो 20,000, त्यसमा 20,000 त पुरै लङ्सको टिबीले इन्फेक्सन भएर के हुन्छ भन्दाखेरि ग्रसित भएर भोगिरहेको छ समस्याहरू। 5,000देखि 8,000 के हुन्छ भन्दाखेरि हरेक वर्ष 5,000देखि 8,000 मान्छेहरू मरिरहेको केही डाटाहरू देख्न सकिन्छ। सो यसरी हेर्ने हो भने टिबी भ्वात्तै हेर्ने होइन, तर हाम्रो नेपालको total population 45% total population of Nepal is infected है, अलरेडी इन्फेक्टेड भइसकेको छ। त कुन बेला हामीले टिबी देख्छ त, जब ब्याक्टेरिया छिरिसकेपछि ऊ एक्टिभ हुन्छ, डाउन बन्छ होइन। यस्तो जब मान्छे विकनेस हुन्छ, उसको इम्युनिटी पावर जब घट्छ, त्यो बेला के हुन्छ भन्दाखेरि मान्छे एकदम सिगरेट अल्कोहलिक गर्दा गर्दा के हुन्छ भन्दाखेरि उसको जब इम्युनिटी पावर घट्छ त्यो बेला के हुन्छ भन्दाखेरि साइन एन्ड सिम्टम हेर्न थाल्छ है। सो यति चाहिँ थाहा पाउनु पर्यो। सो अब जेनरली इफेक्ट यसले केलाई गर्छ भन्दाखेरि हाम्रो लङ्सलाई, अरू स्टोमकहरूलाई पनि इन्फेक्ट गर्छ, हेयर्स नेल्सहरूलाई यसले इन्फेक्ट गर्ने भनेको हाम्रो हेयर्स, कपाल र नङलाई कहिले पनि ट्युबरकुलोसिसले इफेक्ट गर्न सक्दैन है, तर अरू अर्गान्सहरूमा यसले मजाले इफेक्ट गर्नुहुन्छ। के कस्तो रिस्क फ्याक्टर हो त, के कस्तो मान्छेहरू रिस्कमा हुन्छ त ट्युबरकुलोसिसको, जसको इम्युनिटी पावर के हुन्छ भन्दाखेरि इम्युनिटी पावर एकदम कम भएको हैन। इम्युनिटी पावर कहिलेकाहीँ सोधिन्छ, what are the risk factor of TB, immunity power एकदम लो भएको हैन, लो भएको, कोही मान्छे यदि एचआइभी इन्फेक्सनले ग्रसित छ हैन, एड्स लागेको छ, मालन्युट्रिसन भनेको बच्चाहरूमा एकदम खानेकुराहरू पुगिरहेको छैन, प्रोपर न्युट्रिसन हैन, खानेकुरा पुगेन भने के हुन्छ, उनीहरू पर्याप्त रूपमा खानेकुराहरू नपाएपछि एनर्जी पाउन सक्दैन, एनर्जी जब पाउन सक्दैन इम्युनिटी पावर घट्छ अनि ब्याक्टेरियाले मजाले इन्फेक्ट गर्न सक्छ है। सो ओभर क्राउडिङ है, धेरै भिडभाडमा गयो भने के हुन्छ भन्दाखेरि भिडभाडमा जाने मान्छेहरूले के हुन्छ टिबी सर्ने सम्भावना पनि धेरै हुन्छ है। त्यसमा भिडभाडमा मान्छे इन्फेक्सन भएको त थुप्रै हुनसक्छ हैन, तर थाहा हुँदैन है। सो पोभर्टी, गरिबी पनि एउटा फ्याक्टर हो है। पोभर्टीले गर्दा पनि के हुन्छ भन्दाखेरि मान्छेहरू खान नपाएर हैन, बेरोजगारीले गर्दा, कार्पेट इन्डस्ट्रिजहरूले गर्दा हैन, स्मोकिङ, कोही मान्छे के हुन्छ भन्दाखेरि धुम्रपान धेरै गरिरहेको छ, अल्कोहलिजम धेरै गरिरहेछ भने त्यो मान्छेहरू के हुन्छ भन्दाखेरि टिबी हुने सम्भावना तिनीहरूमा धेरै हुन्छ है। अर्को भनेको चिनी रोगको सबै डायबिटिज है, चिनी रोगको कसैलाई समस्या छ भने त्यस्तो मान्छेहरूले पनि के हुन्छ भन्दाखेरि पछि हुने सम्भावना हुन्छ। अर्को भनेको use of the corticosteroid. Corticosteroid भनेको यस्तो एउटा औषधि हो जसले के गर्छ भन्दाखेरि मान्छेमा ज्वरो होस्, बुखार होस्, जेसुकै समस्या होस्, यो लगाउन बित्तिकै के हुन्छ भन्दाखेरि यो हर्मोनल औषधि हो जसले गर्दा के हुन्छ भन्दाखेरि अचानक मान्छेलाई स्टेबल कन्डिसनमा लगाइदिन्छ। तर यसको के हुन्छ भन्दाखेरि अत्याधिक युजले गर्दा स्टेरोइडहरू होइन, डेक्सोना, बेटामेथासोन जस्ता केही स्टेरोइडहरू हुन्छ, त्यो स्टेरोइड युज गर्न बित्तिकै के हुन्छ भन्दाखेरि मान्छे अन the spot पछि के हुन्छ भन्दाखेरि उनीहरूको इम्युनिटी पावरहरू घट्न सक्छ होइन, झेल्न सक्दैन। त्यसले गर्दा के हुन्छ भन्दाखेरि यस्तो मान्छेहरू पनि एकदम रिस्क फ्याक्टर हुन्छ है। So it is leading cause of death in HIV patients. HIV बिरामीको सबभन्दा मोस्ट कारण के हुन्छ भन्दाखेरि एचआइभी बिरामीलाई मार्ने भनेको पछि टिबी लाग्छ, अनि टिबी लाग्न बित्तिकै के हुन्छ भन्दाखेरि मोस्ट कजेस, त्यसले गर्दा के हुन्छ भत्तै मान्छे ढल्न सक्छ। कुन एजेन्टले गर्दा त ट्युबरकुलोसिस लाग्छ त? What are the agent? त्यो एजेन्टको नाम के हो भन्दाखेरि यो चाहिँ एउटा ब्याक्टेरिया हो होइन। सो ब्याक्टेरिया हो, कुन ब्याक्टेरिया हो भन्दाखेरि मायो ब्याक्टेरियम ट्युबरकुलोसिस है। मायोब्याक्टेरियम ट्युबरकुलोसिस भन्ने ब्याक्टेरियाले गर्दा के हुन्छ भन्दाखेरि यो चाहिँ लगाइरहेको हुन्छ है। मायोब्याक्टेरियम बोभिस भनेको एनिमल्सहरूमा लाग्ने हो, मायोब्याक्टेरियम ट्युबरकुलोसिस भनेको मान्छेलाई यो लाग्ने है, डाइरेक्ट एट्याक गर्ने हो त है। सो यो एसिड फास्ट बेसिलाई हो। यो एउटा के हुन्छ भन्दाखेरि AFB positive acid fast bacilli भनेको के हो, यसमा एसिड राखेन पनि एसिडले केही इफेक्ट पार्न सक्दैन है, एसिडलाई पनि एडजस्ट गर्न सकिन्छ यो। अर्को के हुन्छ भन्दाखेरि रोबर्ट कोच डिस्कभर गरिरहेको हुनाले यसलाई रोबर्ट कहिलेकाहीँ कोच डिजिज पनि भन्न सकिन्छ। सो कोच डिजिजको बारेमा लेख्न भन्यो भने ट्युबरकुलोसिसको बारेमा सोधेको छ भनेर थाहा पाउनु पऱ्यो। इन्क्युबेसन पिरियड भनेको कति हुन्छ त? इन्क्युबेसन पिरियड भनेको यस्तो पिरियड, यस्तो इन्टरभल अफ टाइम हो। इन्क्युबेसन पिरियड भनेको पनि त थाहा पाउनु पऱ्यो नि त कस्तो समयलाई। इन्क्युबेसन पिरियड भनेको यस्तो एउटा पिरियड हो जसमा के हुन्छ भन्दाखेरि ब्याक्टेरिया छिर्न बित्तिकै कति समयमा साइन एन्ड सिम्टमहरू देखाउन थाल्छ त? साइन एन्ड सिम्टम देखाउन कति समय लाग्छ त? वान्स it is है। सो ब्याक्टेरियाले इन्फेक्सन गराइसकेपछि ठ्याक्कै के तिन हप्तादेखि के हुन्छ भन्दाखेरि 3 विक्सदेखि लिएर 3 महिनाको बिचमा के हुन्छ भन्दाखेरि after entry of the Mycobacterium tuberculosis in human beings, मान्छेमा इन्ट्री गरिसकेपछि के हुन्छ साइन एन्ड सिम्टमहरू देखाउन थाल्छ है। यति चाहिँ थाहा। अर्को भनेको mode of transmission. Mode of transmission कसरी सर्छ त? कसरी? ड्रपलेट इन्फेक्सनहरूबाट होइन। ड्रपलेट भनेको कसैले धेरै खोकिरहेको छैन, कोही मान्छे एकदम टिबीले ग्रस्त छ, उसले खोकेको त्यहाँबाट र्याल सेलिभाहरू बाहिर निस्केर के हुन्छ ब्याक्टेरिया उसले धेरै फाल्छ खोक्दाखेरि है। सो त्यो ब्याक्टेरियाहरू के हुन्छ भन्दाखेरि डाइरेक्टली हाम्रो लङ्समा इन्टर गरेर हाम्रो ब्लडमा बिस्तारै बिस्तारै गएर इन्फेक्सन गराउन सक्छ है। सो अर्को के हुन्छ भन्दाखेरि अनस्टेराइल भनेको हामीले मिल्कहरू होइन, गाई भैँसीको मिल्कहरू खाँदा त्यो मिल्कहरूलाई मजाले तताएर खाएन भने के हुन्छ भन्दाखेरि त्यसमा प्रायः धेरै जसो मायोब्याक्टेरियम ट्युबरकुलोसिस बच्चाहरूलाई इन्फेक्सन भनेको त्यहीबाट हो है। सो त्यही भएर बच्चाहरूलाई होस् अथवा कुनै एडल्ट मान्छेलाई मजाले दुध तताएर खानु हुनु, किनभने मिल्क एनिमल्स मिल्कले गर्दा के हुन्छ भन्दाखेरि मायोब्याक्टेरियम ट्युबरकुलोसिस त्यहाँ धेरै प्रेजेन्ट हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि सर्ने सम्भावना हुन्छ है। सो के कस्तो साइन एन्ड सिम्टमहरू हेर्न सक्छौँ त? साइन एन्ड सिम्टमहरू के कस्तो क्लिनिकल फिचर्स अथवा साइन एन्ड सिम्टम भनेको एउटै कुरा हो हैन। साइन एन्ड सिम्टम कस्तो देख्न सक्छु भन्दाखेरि इभिनिङ राइज अफ टेम्परेचर हैन, साँझको टाइममा के हुन्छ भन्दाखेरि एकदम temperature, evening rise of temperature, temperature एकदम के हुन्छ भन्दाखेरि ज्वरो आउने हैन, टेम्परेचर ह्वात्तै बढ्दिन, बडीको तापक्रम एकदम बढ्ने हैन। नाइटिङ राति के हुन्छ भन्दाखेरि राति धेरै पसिना आउने, नाइट स्वेटिङ हैन। अनि एकदम के हुन्छ एक्सेसिभ रूपमा कफी हुन्छ हैन, स्वेट हुन्छ, लो ग्रेड फिभरहरू हुनुहुन्छ, ब्लड इन कफ, अनि खोक्दाखेरि के हुन्छ भन्दाखेरि most one of the very signs and symptom भनेको ब्लड इन कफ, COUGH, कफ भनेको खोक्दाखेरि के हुन्छ भन्दाखेरि खोकीमा खकारमा रगत देख्नु, त्यस्तो अभाव भए त्यस्तो अवस्थालाई के भन्न सक्छौँ। अर्को टर्म्स भनेको हेमोटाइसिस। हेमोटाइसिस भनेको if the blood is present in cough that is known as hemoptysis है। सो के हुन्छ भन्दाखेरि एक्सेसिभ रूपमा धेरै लङ टर्मसम्म खोकी हराउँदै नहराउने त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि मान्छेलाई ट्युबरकुलोसिस हो भनेर हामीले शङ्का गर्न सक्छौँ है। सो क्रोनिक कफ एकदम धेरै के खोक्दा खोक्दा के हुन्छ भन्दाखेरि मान्छेहरू कहिलेकाहीँ ढल्छ होइन, एकदम पुरै कमजोर भइदिन्छ, त्यस्तो हुनसक्छ। अर्को भनेको छाती दुखाइ, चेस्ट पेन भनेको के हुन्छ भन्दाखेरि छाती एकदम दुख्ने खोकिसकेपछि होइन, एकदम गाह्रो बनाउँछ क्या छातीमा इन्फेक्सन गराइसकेपछि। लस अफ वेट भनेको भोक कहिले पनि लाग्दैन क्या, लस अफ एपेटाइट, एपेटाइट भनेको के हुन्छ भन्दाखेरि खानेकुराहरू मन नपराउनु यानि भोक हराउनु, that is called loss of appetite. अनि खाना नखाइसकेपछि के हुन्छ त मान्छे वेट लस पनि हुनसक्छ होइन, वेट लस बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि उसको वेटहरू एकदम। अनि फ्याटिग, फ्याटिग भनेको के हुन्छ भन्दा FATIGUE, fatigue भनेको के हुन्छ भन्दाखेरि केही काम गर्न बित्तिकै थाकिनु के हैन, FATIGUE fatigue भनेको के हुन्छ भन्दाखेरि केही काम गर्न मन नलागे, केही काम सानोतिनो काम गरे पनि के हुन्छ भन्दाखेरि थाकिन्छ है, that is called as fine. कसरी डायग्नोसिस गरिन्छ त? यो डायग्नोसिस कसरी गर्न, कसरी पत्ता लगाउने त टिबी हो भनेर? पहिला के हुन्छ भन्दाखेरि फर्स्ट डायग्नोसिस भनेको चेस्ट एक्सरे गरिन्छ। चेस्ट एक्सरेमा केही दागहरू देख्न सक्छौँ होइन। एफबी टेस्टहरू गरिन्छ होइन। एफबी टेस्ट भनेको एसिड फास्ट बेसिलाई भनेको खकारलाई लिएर के हुन्छ भन्दाखेरि टेस्ट गरिन्छ। अर्को के कस्तो टेस्टहरू गरिन्छ त? माउन्टेक्स, MONTOS, Mantoux test, Mantoux test गरिन्छ होइन। माउन्टेक्स टेस्ट कहिलेकाहीँ गरिन्छ कन्फर्मेटरी त, कहिलेकाहीँ PCR गरिन्छ, पोलिमरेज, यो सबै रगतबाट गर्ने है, रगत तानेर गरिन्छ होइन। अर्को भनेको एफबी स्टेन भइ नै हाल्यो है। एफबी स्टेन भनेको खकारलाई लिएर के हुन्छ भन्दाखेरि त्यसमा ब्याक्टेरियाहरू छ कि छैन माइक्रोस्कोपबाट हेरेर पत्ता लगाउन सकिन्छ। यसमा कहिले एउटा टर्म्स दिएको छ गोन्स फोकस, GONS, Ghon's focus भनेको के कस्तो हो त? गोन्स फोकस भनेर केलाई चिनिन्छ त? गोन्स फोकस भनेको जब चेस्ट एक्सरे हेर्छौँ नि त, चेस्ट एक्सरेमा के हुन्छ भन्दाखेरि चेस्ट एक्सरेमा केही दागहरू देखिन्छ कि गोन्स फोकस भनेको के हुन्छ, चेस्ट एक्सरेमा दागहरू देख्नु है। सो गोन्स कम्प्लेक्स भन्छ, दागहरू एकदम धेरै धेरै हुन्छ। के कस्तो यसको ट्रिटमेन्टहरू हुन्छ त? आरएक्स भनेको ट्रिटमेन्ट के कस्तो हुनसक्छ त? यसको औषधिहरू दिन्छ होइन। प्राइज भनेर के हुन्छ भन्दाखेरि एमडिआर भनिन्छ, मल्टिपल ड्रग थेरापी होइन, जसमा के हुन्छ भन्दाखेरि औषधिहरू हुन्छ होइन। याद गर्नको लागि PRISE prize भनेर सम्झिन सक्छौँ। पी भनेको के हुन्छ? पाइराजिनामाइड, पाइराजिनामाइड भनेको यो सबै औषधिहरू हुन्छ, पाइराजिनामाइड। आर भनेको रिफाम्पिसिन हो, रिफाम्पिसिन हो होइन, PICIN। अर्को भनेको आई भनेको के हुन्छ भन्दाखेरि PRISE isoniazid, ISONIAZD, isoniazid भनेको यसमै युज गर्ने हो। अर्को भनेको अरू पनि छ, यस भनेको के हुन्छ भन्दाखेरि यस भनेको स्ट्रेप्टोमाइसिन, STREPT, streptomycin भनेको यो औषधिहरू हुन्छ। यो सबै कम्बाइनमै आउँछ कि एउटा कम्बाइनमै हो त्यो औषधिहरू खुवाउने। यी भनेको इथाम्बिटोल, ETHAMBUTOL, इथाम्बिटोल भने यस्तो औषधिहरू खुवाइन्छ होइन। सो अर्को के हुन्छ भन्दाखेरि अरू के कस्तो हामीले बच्न सक्छौँ होइन। पेरिफेरल नेफ्राइटिस भनेको के हुन्छ भन्दाखेरि भिटामिन बी, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि योसँगै भिटामिन B6 पनि खुवाइन्छ होइन, हाम्रो नर्भ्सहरू नफुलोस् भनेर। अर्को भनेको DOTS, dots therapy भनेको directly observe treatment short course हुन्छ होइन। डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट सर्ट कोर्समा के गरिन्छ भन्दाखेरि मान्छेलाई एकदम अब्जर्भ गरेर औषधिहरू खुवाउने काम गर्छ होइन। सो यति कुराहरू लेख्नु पऱ्यो। अनि बच्चामा के हुन्छ भन्दाखेरि BCG भ्याक्सिनहरू लगाउने होइन, प्रिभेन्सनको लागि। यो कुराहरू गऱ्यो भने के हुन्छ भन्दाखेरि मजाले म्यानेजमेन्ट गर्न सक्छौँ। सो टिबीको बारेमा हामीले यति नै जानौँ होइन, अरू कुराहरू नेक्स्ट भिडियोमा चर्चा गरौँला। र अर्को केही कुनै टपिक चाहियो भने प्लिज कमेन्ट गर्नुहोला र राम्रोसँग पढ्नुहोला। Best of luck for your exam. Okay, thank you for watching this video.